देशभरि यो सँगै विपदको जोखिम पनि बढ्दो छ। हाम्रा सडकहरू पनि जोखिमयुक्त अवस्थामा छन् र काठमाडौँको कुरा गर्ने हो भने त हिलो यति धेरै छ कि सडकमा खाल्डाखुल्डी यति धेरै छन् कि राजेन्द्रजी
घरबाट निस्केपछि मान्छे सधैँ चाहिँ हुँदैन
सही सलामत घरमा चाहिँ हैन पुग्न सक्ने अवस्था छैन। यो सँगै हामी नजिक काठमाडौँ भएकोले काठमाडौँको मात्रै चर्चा गरिरहेका छौँ, तर राजमार्गहरूको कुरा गर्ने हो भने त्यस्तैकै बेहाल अवस्था छ, पहिरोको जोखिममा छन्, राजमार्गहरूमा खाल्डाखुल्डी परेको अवस्था छ।
मात्र। हो
त्यसैले समग्रतामा हाम्रो सडकको अवस्था कहिले मजबुत होला र यातायात कहिले सुचारू रूपमा चाहिँ निर्बाध रूपमा सञ्चालन गर्न सकिएला, यही सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। आज प्रत्यक्ष रूपमा हाम्रो साथमा भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री रघुवीर महासेठ हुनुहुन्छ। मन्त्रीज्यू, यहाँलाई इमेज समाचारमा हार्दिक स्वागत छ।
धन्यवाद।
अहिले पछिल्लो समयमा प्रधानमन्त्रीले निर्देशन दिनुभएको करिब 1.5 महिना भयो, खाल्डाखुल्डी पुर्दिनुहोस् न, खाल्डाखुल्डी पुर्दिनुहोस् न भनेर प्रधानमन्त्री कराएको कराई हुनुहुन्थ्यो। अब खाल्डाखुल्डी पुर्दिनुहोस् त भनेर सम्भवतः प्रधानमन्त्रीले भन्ने विषय पनि होइन खासमा, तर अलिअलि खाल्डाखुल्डी सडकतिर कता कति पुर्न थालेको हो कि जस्तो देखिया छ एक दुई ठाउँमा। के के प्रगति भएको छ अलिकति बताइदिनुहोस् त।
हेर्नुहोस्, सबभन्दा पहिले प्रधानमन्त्रीजीले निर्देशन दिनुभन्दा पहिले हामीले मन्त्रालयबाट र विभागबाट, सडक विभागबाट उहाँलाई हामीले ब्रिफिङ गरिसकेका थियौँ र यही सन्दर्भमा उहाँले प्रश्न गर्नुभएको थियो कि यो खाल्डाखुल्डी कहिलेसम्म पूर्णहुन्छ। स्वाभाविक छ, यो खाल्डाखुल्डो यो सरकारले हामीले वास्तवमा भन्नुहुन्छ भने अघिल्लो सरकारबाट नै सापट लिएर ल्याएका हौँ र यो अब विभाग र मन्त्रालयले भदौ 12 गतेभित्र हामीले काठमाडौँ उपत्यकाभित्रका जुन सडकहरू सडक विभाग अन्तर्गत परेको छ अर्थात् जुन सडक हामीले हेर्ने गरेका छौँ त्यो सडकहरूको सम्पूर्ण खाल्डाखुल्डीहरू हामी 12 गतेसम्म पुर्छौँ।
मन्त्रीज्यू, अब बिमस्टेक नजिकै आउँदैछ क्यारे, बिमस्टेकको सम्मेलन, जसको कारणले खाल्डाखुल्डी पुर्न तम तयार हुनुभएछ, यो पनि खुसीकै कुरा हो। तर हाम्रो काठमाडौँ उपत्यकाका खाल्डाखुल्डी पुर्न चाहिँ यो अन्तर्राष्ट्रिय सम्मेलनहरू महिना महिनामा भइराखे भने चाहिँ सरकारलाई चाहिँ अलिकति घचघच्याउन सजिलो हुने रहेछ, सरकार सजग हुने रहेछ भनेर बुझ्ने।
र त्यस्तो होइन। हेर्नुहोस्, यो हाम्रो दायित्वभित्र पर्छ, हामी गम्भीर छौँ। हामीले मन्त्री पदमा बहाल भए दिनदेखि नै हामीले यो कामहरू हेर्दै आएका छौँ र अहिले काठमाडौँमा जुन तपाईँहरूले हेर्नुभएको छ सबै त्यो हाम्रो सडक विभागले हेर्ने गरेको छैन। यद्यपि अहिले हामीले त्यो सडकहरू पनि जुन सडक हाम्रो सडकसँग एट्याच गरेको छ त्यो सडक पनि हामीले अहिले खाल्डाखुल्डीहरू पुर्न थालेका छौँ। त्यसको लागि खाल्डाखुल्डी पुर्नको लागि अन्तर्राष्ट्रिय सम्मेलनहरू हुनुपर्ने नै कुनै जरुरी छैन, त्यो हाम्रो दायित्वभित्र पर्छ र हामी गम्भीर भएका छौँ र हामी गर्छौँ।
मन्त्रीज्यू, अब यो खाल्डाखुल्डी त अहिलेको सरकारको लागि मात्रै टाउको दुखाइको विषय होइन। योभन्दा अगाडि चाहिँ नै शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा पनि उहाँले 7 दिनभित्रमा सम्पूर्ण काम सक्नुहोस् भनेर सरोकारवाला निकायलाई सँगै राखेर निर्देशन दिनुभयो। तपाईँ पनि मन्त्री भइसकेपछि 100 दिनमा खाल्डाखुल्डी पुर्छु भन्नुभयो। प्रधानमन्त्रीले पटक पटक खाल्डाखुल्डी पूर्ण भन्दै हुनुहुन्छ। यति काम पनि हुन नसक्नुको पछाडि तपाईँहरूसँग बजेटै नभए हो कि, अब कर्मचारीले नटेरेको हो कि, इच्छा शक्ति नै नभएको हो कि, यही कारणले गर्दाखेरि सरकार प्रति आलोचित भइराखेको छ।
आलोचित भयो।
हेर्नुहोस्, इच्छा शक्तिको जहाँसम्म कुरा उठाउनुभयो, हामी इच्छा शक्ति सहित यो सरकारमा आएका छौँ। प्रधानमन्त्रीजीले जुन इच्छा शक्ति भएर नै उहाँले जुन नेपाली जनताहरूलाई जुन उहाँहरूले सपना देखाउनु भएको छ त्यो हामी पुरा गर्छौँ। जहाँसम्म बजेटको अभाव त स्वाभाविक छ, हामीसँग बजेटको पनि अभाव छैन त्यो कुरा होइन, तर जति अभाव भए पनि यो हाम्रो दायित्वभित्र पर्छ, हामी गर्छौँ, गरिरहेका छौँ।
भनेपछि मन्त्रीज्यू, अब तपाईँले भनेअनुसार भदौको 12 गतेभित्र चाहिँ काठमाडौँ उपत्यकामा खाल्डाखुल्डी देखिने छैन, खाल्डाखुल्डी पुरिनेछ र सडकहरू सजिलो बन्नेछ।
विगतका सरकारहरूले के होइन, काठमाडौँ उपत्यकामा मात्र होइन, अहिले म आजै 4 बजे हिजो कलङ्की नागढुङ्गा पृथ्वीराज राजमार्ग प्लस के भन्छ यो हाम्रो नागढुङ्गादेखि मुगलिङसम्म हुँदै पृथ्वीराज मार्ग म निरीक्षण गरेर फर्केको छु। अहिले जति जति खराब पोजिसन हाम्रो यो कलङ्कीदेखि नागढुङ्गाको छ, त्यति चाहिँ तपाईँ कुनै पनि राजमार्गको छैन। म फेरि राति 7 बजे चाहिँ तपाईँको पुरा राजमार्ग चेक गर्दै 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 जनकपुर, वीरगञ्ज सब हेरेर आएको छु। आज 4 बजे फर्किएको छु, म गाडीबाटै गएर हेरेको छु। जसरी बाहिर हल्ला छ मतलब भनौँ न यो राजमार्ग यस्तो राजमार्गमा सामान्य ठाउँ ठाउँमा छ, हेर्नुहोस् धेरै ठाउँमा राजमार्ग हाम्रो कहीँ पनि खाल्डो खुल्डोले एकदमै भरिएको हामीले हेरेका छैनौँ। तर काठमाडौँको अवस्था जुन तपाईँले भन्नुभयो स्वाभाविक छ, दुईटा सडकले, एउटा जोरपाटी र साखु, अर्को कलङ्की र नागढुङ्गा, यो दुईटाले हामीप्रति अलिकति प्रश्न चिन्ह उठाएको छ। हामीले सडक विभागलाई र मन्त्रालय दुईटै संयुक्त सहकार्य गरेरै 12 गतेसम्म समय दिएका छौँ। यदि 12 गतेभित्र हामीले गर्न सकेनौँ भने स्वाभाविक छ सडक विभागको कार्यक्षमतामाथि हामीले प्रश्न उठाउन सक्छौँ।
यो सँगै मन्त्रीज्यू, यो त तपाईँले राम्रै कुरा गर्नुभयो, 12 भदौ 12 भित्र कम्तीमा चाहिँ काठमाडौँ उपत्यकाका खाल्डाखुल्डीहरू समस्याग्रस्त सडकहरू चाहिँ नि समाधान गर्छौँ भनेर।
त्यस कारणले
अब बिमस्टेक पनि आउँदैछ, तपाईँले चाहना क्षमता पनि हाम्रो छ, प्रधानमन्त्रीको सपना नि छ, मन्त्रालयको तयारी पनि छ भन्नुभयो, त्यो ठिकै छ। पश्चिमतिर त जानुभएछ, अब घाँटी जोडिएको भनौँ न, कलङ्कीदेखि उता पनि हेर्नुभएछ, उता अरनीको राजमार्ग चाहिँ तिर तपाईँको ध्यान गएको छ कि छैन? अरनीको राजमार्ग लथालिङ्ग भत्ताभुङ्ग अवस्थामा छ। लामो साँगु तपाईँको जिरी सडक खण्ड हेर्नुभयो भनेदेखि त्यहाँ 3 घन्टामा पुग्ने बाटो 12 घन्टा 15 घन्टा लाग्ने अवस्था छ। त्यता चाहिँ ध्यान गएको छ कि छैन तपाईँको?
हेर्नुहोस्, म अहिलेसम्म अरनिको राजमार्ग निरीक्षण गर्न गएको छैन। यो नेक्स्ट विकमा हाम्रो प्लान छ। जहाँसम्म मैले हेरेको सडकहरू जो भनौँ न जति मैले सडकको नाम लिएको छु, विराटनगरतिरको पनि मैले हाइवे घुमेको छु, पोखरामा पनि म गएको छु, नेपालगञ्जतिर पनि म गएको छु। हाइवेहरू राम्रै छ, ठाउँ ठाउँमा तपाईँले भने जस्तै खाल्डा खुल्डीहरू छैन त्यो म भन्न सक्, त्यो सामान्य छ। तर जुन काठमाडौँको स्थिति मैले देखेको थिएँ त्यो वास्तवमा जब मैले मन्त्री पदमा बहाल भएँ त्यो बेलाको र अहिलेमा अलिक फरक छ। हेर्नुहोस्, अहिले पनि हाम्रा सडक विभाग रात दिन त्यही खाल्डाखुल्डी पूर्णमा नयाँ ठाउँ ठाउँमा मर्मतमा लागेको छ। अर्को कुरो के छ, प्रतिकूल कुरा के छ भनेदेखि यो वेदरले पनि हामीलाई साथ दिएको छैन। तर साथ नदिँदा दिँदै पनि म ढुक्क छु, 12 गतेभित्र यो हामी चाहिँ सबै काम सम्पन्न गर्छौँ।
मन्त्रीज्यू, अब कलङ्की नागढुङ्गा यहाँलाई अलिकति बढी चाहिँ समस्याग्रस्त छ भन्नुभयो, साखु जोरपाटी चाबैलको बाटो पनि त्यस्तै छ। यो बाटो विस्तारको नाममा भत्काइएको वर्षौँ भयो। समयमै काम नगर्ने ठेकेदारहरूलाई कारबाही गर्छौँ भनेर चाहिँ सरकारले भनिराखेको थियो। एक दुईजनालाई अलिकति जिल्लातिर पक्राउ पनि गरे जस्तो देखियो, त्यसपछि यो कुरा जहाँको त्यहीँ हरायो। अहिले त चर्चै पनि छैन, कारबाही गरेको सुनेको पनि छैन। तपाईँहरूले समयमै काम गर्न
अब के गर्नुहुन्छ तपाईँहरू?
होइन,
नसक्नेहरूलाई तपाईँहरूले के गर्नुहुन्छ?
अब हेर्नुहोस्, नागढुङ्गा कलङ्की पनि हामी 12 गतेभित्रमा तपाईँ गएर 10 गते म तपाईँलाई इन्भाइट गरेँ। यदि 10 गतेभित्र हामीले सोचेको अनुसार कहीँ पनि खाल्डो पायो भने अहिले काम गरिरहेको ठेकदार त्यहाँ बस्छ कि बस्दैन भन्न गाह्रो छ। हामीले ठेकदारहरूलाई अल्टिमेटम दिइसकेका छौँ। त्यस्तै जोरपाटी र साखु सडकमा अहिले तपाईँ जानुभयो भने अहिले पनि जानुहोस्, काम भइरहेको छ। र मलाई विश्वास छ जोरपाटी र साखु खास गरेर यो रिसोर्टसम्मको काम 12 गतेसम्म हाम्रो दुईतिरै ढलहरू राखेर पानी निकासको व्यवस्थापन गरेर अहिले नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूले हाम्रा गाडी अनरहरूले चलाउँदा कुनै पनि प्रकारको समस्या नहोस् भनेर यो कम्तीमा यो पिच हामी गर्दैनौँ अहिले नागढुङ्गा र यो जोरपाटी, तर जो जति खाल्डो खुल्डोहरू छ त्यो चाहिँ हामी पुरा गर्छौँ र कम्तीमा 8 मिटरको बाटो बनाइ यो 12 गतेभित्र हामी बनाउँछौँ। ग्राभल र सब बेस कोर्स राखेर बनाउँछौँ ताकि यात्रा गर्न मान्छेलाई मतलब दुख नहोस्। दोस्रो कुरो जुन तपाईँले भन्नुभयो निर्माण व्यवसायहरूलाई कारबाही गर्ने सवालमा हामीले करिब करिब 150 निर्माण व्यवसायले कारबाही गरिसकेका छौँ। एउटा एउटा निर्माण व्यवसायलाई हामीले 5-5 करोड रुपियाँ जरिवाना गरेका छौँ। एउटालाई हामीले 1 करोड 36 कि 40 लाख जति हामीले गरेका छौँ। यो भक्तपुर र के भन्छ यो नगरकोटको निर्माण कम्पनीलाई हामीले अहिले पर डे दिनहुँ 1,50,000 दरले जरिवाना गरिरहेका छौँ। यस्ता धेरै कम्पनीहरू छ जसलाई हामीले कारवाही गरिसकेका छौँ।
मन्त्रीज्यू, कारबाही गर्नुभएछ, राम्रै कुरा हो। त्यो कारबाही गरिएका जो पनि निर्माण व्यवसायीहरू छन् यिनीहरूको लिस्ट सार्वजनिक गर्न मिल्दैन? मन्त्रालयले पत्रकार सम्मेलन गरेर यो निर्माण व्यवसायीहरू चाहिँ कारबाहीमा परे भनेर चाहिँ अथवा हाम्रो ब्ल्याक लिस्टमा अथवा हाम्रो वार्निङ लिस्टमा परेका छन् भनेर एउटा पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्न सक्नुहुन्छ?
मिल्छ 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 होइन, अस्ति पनि हामीले सार्वजनिक गऱ्यौँ, किनकि धेरै त हामीले सार्वजनिक नोटिसै मार्फत, राष्ट्रिय पत्रिका मार्फत, कान्तिपुर, नागरिक, नयाँ पत्रिका कहाँ कहाँ दिनुहुन्छ उहाँहरूले, त्यो मार्फत पनि हामीले सार्वजनिक गरिसकेका छौँ। यदि तपाईँहरूलाई लिस्ट चाहिएछ भनेदेखि विभाग र मन्त्रालयमा सम्पर्क गर्नुहोस्, हामी तपाईँलाई लिस्ट पठाइदिन्छौँ।
आज तपाईँले जे खालको प्रतिबद्धता व्यक्त गर्नुभएको छ काठमाडौँ उपत्यकामा भदौ 12 भित्र चाहिँ नि खाल्डाखुल्डी हुने छैनन् भन्ने खालको जुन प्रतिबद्धता आएको छ र निर्माण व्यवसायीलाई कारबाहीको प्रक्रिया हामीले सुरु गरिसकेका छौँ, कारबाही हुन्छ भन्ने कुरा गर्नुभएको छ। बाँकी गतिविधि त बाँकी रिजल्टहरू तपाईँको कार्यले आगामी दिनमा देखाउँदै जाला। अहिलेलाई शुभकामना दिन्छौँ। यो समय अनि संवादका लागि मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धन्यवाद र तपाईँको सम्पूर्ण इन्टायर टिमलाई, सम्पूर्ण साथीहरूलाई, टेक्निकल सहयोग गर्ने साथीहरूलाई पनि धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री रघुवीर महासेठ हामीसँग कुराकानी गर्दै। अब यो कस्तो हुन्छ भने राजेन्द्रजी, जब अन्तर्राष्ट्रिय सम्मेलनहरू काठमाडौँमा हुन थाल्छन् त्यस पछाडि कहाँ कहाँ भत्केका छन्, कहाँ कहाँ बिग्रेका छन्, रात दुई गुणा दिन चौगुना गरेर चाहिँ सडक मर्मत गर्ने टालटुल गर्ने परिपाटी छ।
टालटुल पार्ने काम, टालटुले विकास हो,
यद्यपि यसले काठमाडौँवासी उपत्यकावासीलाई केही भए पनि राहत दिन्छ र मन्त्रीजी अलिकति नागढुङ्गाबाट उता चाहिँ नि पनि घुम्नु भएछ, त्यो पनि एउटा राम्रो पक्ष हो र अरनीको राजमार्ग पनि लथालिङ्ग भएको अवस्था छ।
जान्छु भन्नुभएको छ।
पक्कै पनि बाँकी प्रसङ्गतिर लागौँ।